बाबु बुहारी, त्यो नातिनीलाई मामा घरमा कति राख्ने भने अर्का घरमा अब जस्तै पाहुना भनेर लै लै र खाइ खाइमा बसेको छ, कतै फुरफुरेर बाटो बिरायो भने, तलमाथि पाइला बिरायो भने भोलि हाम्रो नाकमा नराम्रो कुरा सुन्नु पर्ला, नाकमा दाग लाग्ला।
आमा, म भोलि बिहानै गएर छोरीलाई लिएर आउँछु।
ल्याउन पर्दैन, बिग्रिने जहाँ गयो नि बिग्रिन्छन्, सब्रिने जहाँ गयो नि सब्रिन्छन्। कर्मा छ भने छैन भने बर्मा गयो नि केही हुँदैन, ती ठिक छ, किन ल्याउनु पर्यो?
खै मैले त राम्रै कुरा भनेको हो।
ए सुमने, अझ त सस्तो छ क्या सुन्तला त टन्नै बोकेर ल्याएछस् त।
कस्तो कुरा गर्छन्, सिजनको सुन्तला खान पनि बजारमा जति भए नि छ नि, सस्तो महँगो हुन्छ।
सस्तो महँगो के छ भनेर सोधे नि म नि लिनलाई।
ल तिमीले सोधिहाल्यौ, 120 यसको।
म पनि जाउँला नि त हेरौँला।
बजारभरि छ गयो हुन्छ। के के न भन्नु लाग्यो भने त ए सुन्तला पो सोधेर बसिरहेको छु। जहाँ अब 1 किलो सुन्तला किन्नलाई भाउ बुझेर जानुपर्ने, सुनै किन्न लाए जस्तो।
आज किन पड्क्या होला यो मान्छे, त्यत्तिकै पड्किन्छ भए। ल ठिक छ जा।
घाम लागिसकेछ, आमा त सुतिरहनु भयो होला। अब आमालाई बाहिर घाममा लगेर राखिदिएर अनि यहाँ गर्नु पर्ला चुला पकाउँदा। आमा, ए आमा, ल आमालाई त उठ्नु न, चिया खानु पर्यो भनेको बाहिर घाम लागेर कस्तो डन्डलपुर घाम लागेको छ, उठ्नु होला भने त सुतिरहनु भएको छ। लौ न नि, कस्तो ज्वरो आएको छ आमालाई, त्यही भएर पो सुतिरहनु भएको छ त यस बेलासम्म। कहाँ जानुभयो बुढो पनि फेरि? ए हजुर हजुर,
के भयो? के भएछ?
यहाँ हेर्नु न आमालाई कस्तो ज्वरो आएछ।
ज्वरो आएछ?
अँ बेसरी ज्वरो आएछ, यस बेलासम्म सुतिरहनु भयो।
हिजो बेलुका त केही पनि भएको थिएन। ओहो, जचाउनु लानुपर्छ क्या है?
अँ जचाउनु त लानुपर्छ।
म भाइलाई फोन गरिहाल्छु है।
है, किन गर्नु पर्यो भाइलाई फोन? भाइलाई फोन गर्नु पर्दैन, पहिला अस्पताल लैजाऊ। यस्तो ज्वरो आएछ, भाइलाई फोन गरेर त्यहाँ मात्रै किन खेर फाल्नु नि, लगिहाल्नु पर्यो।
कस्तो कुरा हारे तिमीले? अब यस्तो बेलामा भाइलाई खबर गरेन भने भोलि भन्ने बाटो हुँदैन त्यसलाई।
अहिले भाइलाई खबर गर्नु पर्दैन क्या, पहिला लैजाऊ न अस्पताल। भाइलाई खबर गरिरहँदाखेरि ढिला हुन्छ।
ओहो दिदी, के भयो आमालाई? तपाईँहरू त खैलो भैलो गर्दै हुनुहुन्छ त।
बस्न नानी, के हुनु हेर्न, हिजो बेलुका सार सुहाउँदो भात खाएर सुत्या मान्छे केही भएको थिएन। अहिले बिहान आएर यसो चिया दिनु पर्यो आमालाई, घाममा यसो बाहिर लगेर राख्नु पर्यो भनेर आएको त यसो ज्वरो आइरहेछ।
हजुर, बुढेसकाल लागेको होला नि त दिदी। अन्न पानीको शरीर बुढेसकालमा अब के गर्नु, कति बेलामा के हुन्छ भन्ने थाहा नै हुँदैन।
हो नि नानी, अहिले त खानपान नि त्यस्तै छ।
आमा किन उठ्या?
मलाई केही भएको छैन, यिनीहरू त्यसै आत्तिन्छन्।
हे तेरी आमा, यस्तो ज्वरो आएको छ, केही भएको छैन, आत्तिन्छन् भन्नुहुन्छ। ए कमला, जाऊ त तात पानी गयो ततार लिएर त्यहाँ सिरान मुनि औषधि छ, त्यो लिएर जाऊ।
हस्
आमा चलचित्त भन्नु, चलचित्त भन्नु
बाबु,
भन्नु न।
त्यो नातिनीलाई लिएर आइज न, लिएर आइज। जस्तै भए पनि हुर्केकी छोरी अर्का घरमा, जस्तै भए पनि छोरीको छोरी फुलफुलाएर राखे होला। के गर्नु, बढेको छोरीलाई फुलफुलेर भरे कुरा सुन्नु पर्ला, राम्रो नहोला, लिएर आइज। त्यो एकजना भयो भने मलाई अलिकता रमाइलो लाग्छ, आनन्द लाग्छ। लिएर आइज न।
आमाले ठिकै भन्नुभयो नि भिनाजु, अब छोरी भयो भनेदेखि यसो मुखाबोलो हुन्छ भनेर होला, त्यो नातिनी नभएर पनि आमालाई ज्वरो आएको हुनसक्छ, ल्याइदिनु न त।
त्यस्तै लाग्छ ममता मलाई। म त्यो कमलाले नथाहा पाउने गरी छोरीलाई लिन जान्छु आज। अब त्यसले थाहा पायो भने त रडाको मचाइहाल्छ। आमा, त्यसले पानी र औषधि अहिलेसम्म ल्याइन, किन ल्याइन, म गएर ल्याउँछु भन्नु है। ल है ममता, हेर है एकछिन।
हस् भिनाजु।
मलिका,
हजुर आमा,
पानी अहिलेसम्म किन ल्याएन? पुरपुरा रिस छ, सके झगडा पो गरे कि, यसो गएर एकचोटि हेर्।
म हेर्छु नि त आमा, दिदीलाई पनि सम्झाउँला, म हेर्छु, तपाईँ टेन्सन नलिनु। ल म गएँ त। ओहो, यस बेलासम्म बुढा आएनन्, कति बेला आउने हो? खाना पाकिसक्यो, धुलो नि कति हो बढार्नु पर्यो बरु उठ्छु।
बुढी सुन्तला ल्याइरहेछ लौरा।
होइन ए बुढा, आज त घाम बेलामा अस्ताउँछ क्या हो?
सिजनको फलफुल खान पनि घाम अस्ताउने उदाउने हुनुपर्छ। लाउ राख, अहिले घाममा बसेर खानुपर्छ। अनि खाना पाक्यो?
हस् पाको, हजुर नआएर ढिलो भएको। ल जाउँ।
दाउरा हटाउँ भनेको के गर्नु, दाउरा पनि जम्मै धुलिया लागिसकेछ। के गर्नु, आफै गर्छु आफै खान्छु। त्यसलाई काला गए गोरा आउँछन्। मेरो छोरो विदेशबाट आउन मात्रै अनि मैले जानेछ च्याइ च्याइ पञ्चे बाजा ठोकेर बेगरेर भित्राउँछु मेरो छोरालाई। त्यसो अगाडि मैले जानेछ।
ए यसको बुहारी हिजो आज किन देखिँदैन भने त बुढीले निकालेकी रहेछ, त्यही भएर पो रहेनछ त। चोथाले बुढी के बुहारी टिकाउँथ्यो र यस्तो बुढीले।
हेर यो कहाँ कहाँ राख्यो होला त है बुढोले त, एउटा जग्गा छैन, यो यता राखेको छ। होइन घर पनि कस्तो फोहोर भएछ। होइन मैले बुढोलाई त ख्याल ख्यालले पो कराएको थिएँ त, त्यति भन्दैमा घरै छोडेर हिँड्नु पर्थ्यो त। आज आउला नि छैन, भोलि आउला नि छैन, नआउने नि गरी गएछन् कि क्या हो। यस्तो भद्रगोल छ, दुईजना भएर यसो गर्न पाइन्थ्यो, के गर्नु अब मैले गर्नुपर्ने भयो, अभागी म पनि।
होइन गङ्गा आमा, के गर्नु भएको एक्लै? तपाईँ त एक्लै फतफताउनु भएको छ त, कोही पनि छैन भित्र।
होइन मैले मेरो बुढो घर छोडेर गएको कुरा गरेको थिएँ, कतै यसले त सुनिन, बराबास पो हुन्छ है क्या हो, झगडा त गरिहाली।
होइन है गङ्गा आमा, किन टोलाउनु भएको तपाईँ?
होइन सरिता, अब के गर्नु, यहाँ भद्रगोल छ, अब यता गऱ्यो त्यता भद्रगोल हुन्छ, यता गऱ्यो यता भद्रगोल हुन्छ, अनि त्यस्तै अब कता गर्ने के गर्ने भन्ने त्यही सोचेको मैले, केही होइन सरिता। अनि तिमी चाहिँ कता हिँडेकी त?
म उता गएर आएको थिएँ, एकछिन परतिर गएर आउँ कि भनेर यसो हेरेको, तपाईँ एक्लै झोक्रिरहनु भएको छ अनि बोलाएको नि। ओहो सबिना दिदी, टाढै पुगेर आउनुभयो क्या हो?
म त्यो बजारतिर गएर आएको यसो किनमेल गरेर।
ए
अनि तिमी चाहिँ कता जान लाग्ने?
म उ त्यो तलतिर गएर यो मासतिर जाउँ कि भनेर आएको।
ए
दिदी एउटा कुरो थाहा पाउनुभयो तपाईँले?
के कुरा हो थाहा छैन मलाई त।
त्यो गङ्गा बुढीले त त्यो बुहारीलाई मात्रै हो त, ससुरा बुढोलाई पनि त निकालेर रहेछ त।
ए हो र? ए मलाई त मैले पनि यसो बाटो हिँड्दै थिएँ, तर उसले बुहारी निकालेको कुरा गरिरहेको छु, बुहारीलाई सराइरहेको छु, अर्को झ्याइँ झ्याइँ बाजा बजेर अर्को बिहा गर्छु भन्दै थिएँ।
हो र?
अँ मैले नि सुनेको, त्यो चोठारी बुढी त्यस्तै हो।
ल ल दिदी, अर्का कुरा के गर्नु है।
हो त नि।
आमै कस्तो छ तपाईँलाई अहिले?
अहिले त अलिक ठिक छु।
अनि कमला दिदी चाहिँ खोइ त?
भर्खरै यतै थिएँ, अहिले कहाँ गयो त? कतै काम लाग्यो, कामतिर गयो।
आमा, एउटा कुरा भनौँ कि भनेको, फेरि भन्दाखेरि नराम्रो होला।
भन न नानी।
सुन्नु न, तपाईँको सम्धिनीले त्यो सम्धिलाई त घरबाट निकाल्यो अरे।
के भने कि तिमीले यस्तो? तिमीले कसरी थाहा पायौ?
आमालाई सन्चो भएन के हो, एक्लै भुतभुताइरहनु भएको छ त।
होइन, म त्यहाँ लसुनबारीमा जाँदै थिएँ, त्यो लसुनबारी उता जाँदा त बुढीमा उता एक्लै फतफताइरहेको थिएँ। अनि के भयो भनेर सोद्धा त एकछिनमै दङ्ग परेँ।
के सुन्नु पर्यो यो बुढेसकालमा? हेत्तेरिका, अरे मेरो छोरीलाई के मात्रै गरे होले, कसरी बस्यो होला हाम्रो छोरी?
त्यो बुढी त एक्लै बौला जस्तो भएर बसिरहेको छ क्या त्यहाँ।
आमा अलिक कम भयो नि तपाईँलाई, यो खानुपर्छ, लाउनु।
ल के दिन लाग्नु भएको थियो आमालाई?
आलु
पहिला औषधि खान्दिनँ अनि त्यहाँ आलु खान्दिनँ लाग्नु भयो।
बिहान खान्थ्यौ?
बिहान खान्दिया छैन, यही हो नि। ल औषधि खान्दिनँ।
ल आमा देऊ न, उठाएर देऊ,
चिसो छ भनेर
बस न राम्रोसित।
अलिक कम भयो त।
कम भएको छ अलि, औषधिले हात दिएको थियो, हस्पिटल लानु पर्यो, के के लानु पर्यो भनेर तिमी बेकार।
अब ज्वरो त्यस्तो थियो अनि लानु परिहाल्यो नि, हेलचाइँ गरेर भएन।
ल खानु आमा,
बिहानको भन्दा त अलिक कम भएर छ।
कम भएको छ।
बाबु,
हजुर
छोरीलाई एकचोटि फोन गर्ने कि तिहार सकाएर गए कि अहिलेसम्म केही अत्तो पत्तो छैन, सन्चो बिसन्चो के छ होला, यसो एकचोटि खबर बुझ्नु भए हुन्थ्यो।
किन गर्नु पर्यो फोन? उही बिमारी छु भनी भनी यस्तो अवस्थाको मान्छे कसरी जाने? झन् बिमारी बल्झिनलाई गर्नु पर्दैन फोन।
कस्तो कुरा आएछौ तिमी। अब बहिनी बिरामी छे भन्ने खबर आयो भने आमा जान्न सके नि, तिमी र म गएर भेटौँला नि, गएन भने लोकले के भन्ला?
त्यही त भने के गर्ने, यसो एकचोटि फोनमा मात्रै भए पनि कुरा गर्न पाए हुन्थ्यो। कता कता सुनेको थिएँ, सम्धि सम्धिनी झगडा गर्यो रे, झगडाले सम्धिले घर छोडेर गयो भन्ने सुने, के होला यस्तो बुझ्न पाए हुन्थ्यो।
हो नि आमा, यो कुरा मैले पहिल्यै सुनेको थिएँ। यस्तो कुरा किन भन्नु तपाईँसँग भनेर मैले मनमै राखेको। अहिले तपाईँले आफ्नै मुखले भन्नुभयो। अनि तपाईँलाई चाहिँ कसले भने आमा? त्यही सरिताले भने कि हो?
ए हो र आमा, अब तपाईँको सम्झिनी काहीँ नबगी छिन्, तलतिर बगाएर मासतिर खोज्ने जस्तो, कतै हाम्रो बहिनीलाई नि निकालिन् कि? आफ्नो बुढालाई त निकाल्नेले अर्का छोरीलाई के बाँकी राख्ने? पक्नु है, म फोन गरिहाल्छु। आमा फोनै अफ छ, फोनै अफ छ आमा।
जा जा बाबु, बुझिहाल, जा जाऊ त, जाऊ त, बुझिहाल जा।
जानु जानु तपाईँ गइहाल्नुहोस्, न के गर्यो न कसो भयो, जानुहोस्।
ल आमालाई औषधि सौषधि खुवाऊ है, म गएर बुझेर खबर गरिहाल्छु।
हस् ल बाबु। मेरो छोरी कतै निकालेर केही हाम फालेर केही त भइसक्यो कि के गर्ने होला? पहिला नि त्यस्तै गरे, अहिले फेरि यस्तो कुरा सुन्न आए। लौ।
चिन्ता नगर्नु न आमा, छोरो जानु भएको छ त, छोराले बुझेर आइहाल्नुहुन्छ नि, के भएको कसो भएको सबै थाहा भइहाल्छ नि। त्यसरी मुटु भकानिएर हुन्छ र? चिन्ता नगर्नु। झन् बिरामी मान्छे झन् चिन्ता गरेर त आफैलाई बल्झिन्छ त।
ओहो भिनाजु, टाढै जान लाग्नुभयो क्या?
अँ बाहिरतिर जाउँ भनेर।
अनि दिदी खै त?
ल सरिता, तिमीलाई थाहा छैन र?
ए म त हस्पिटल बिमारी भएर पो भनेको त, अनि कहाँ जानुभयो त?
हस्पिटलमा भर्ना भएको भए त भइहाल्थ्यो नि सरिता।
यत्रो वर्ष त्यही घर परिवार भनेर म विदेश गएर बसेँ इन्डिया। उसको यहाँ टेन्टर मेन्टेन रहेछ।
हँ, के भन्नुभएको तपाईँले?
म आएको एक महिनापछि तिहार मान्छु भनेर माइत गएकी। तिहारमा गएकी मान्छे किन आइन भनेर बुझ्दा त त्यो घरमाथिको नागोसँग पो पहिला गइछे।
होइन, यो कानले के के सुन्नु परेको कि भिनाजु? होइन, दिदीलाई बुढेसकालमा के भएको हो कि भिनाजु?
तिम्रो पनि केही लिनदेन थियो कि सुशीलासित?
छैन छैन भिनाजु, म नि उता जानु लागेको थिएँ, अनि बाटो परेर एकचोटि दिदीलाई पनि बोलाउँ कि भनेर आएको यहाँ। अनि तपाईँ ढोका लाएर टाढै जानु लानुभयो?
अब म एक्लै छु, के गरौँ भनेर यताउति जान लाग्यो। अब तिमीले चिया खाने, म ढोका खोल्छु, भित्र गएर चिया खाऊँ।
पर्दैन भिनाजु, म नि गइहाल्छु। यसो कहिलेकाहीँ बाटो पर्दा निक्लिएर आउनु न है हाम्रोतिर पनि।
ए ल हुन्छ नि त है, आउँदै गर न।
कति काम गर्नु, एकछिन आराम गर्छु। ओहो, बिहान सुन्तला ल्याएको थिएँ, बुढीले बिर्सेँ क्या। ए बुढी, ए बुढी,
हजुर।
त्यो बिहान ल्याएको सुन्तला ल्याउ न, यहाँ बसेर खाउँ।
ए हस् बुढा हस्।
ए कति बेर लाग्यो, चाँडै ल्याउ न हेत्तेरी।
यहीँ त कति हतार भएको हो बुढोलाई।
ओहो, बदाम त मैले ल्याएको थिइनँ, कहाँबाट आयो?
होइन, हजुरलाई मनपर्छ भनेर हिजोको राखिदिएको नि।
ए हो र,
हजुर, छोरीलाई मनपर्छ बदाम।
मन पर्थ्यो भनेर के गर्नु, हातै ठिक नभइकन कलेज गई, त्यहाँमाथि आज कलेज बिदा छ।
खोइ अब कालो अक्षर भुइँसो भयो, कुन कलेज खुल्छ कुन कलेज कहिले बन्द हुन्छ केही थाहा छैन आफूलाई त बुढो।
तिमी कलेज गएको भए पो थाहा हुन्छ। तिम्रो छोरी बाउआमाले भनेको कुरा मान्ने होइन। त्यत्रो आन्दोलनमा हात भाँच्दा त अहिलेसम्म चेतना आएको छैन।
अब के गर्नु त बुढो, अब खुकुरी भन्दा पर्दा लाग्ने भन्छन्, बाबाआमा भन्दा छोरछोरी जान्ने। अब हाम्रो आँखामा छारो हालेर गयो, के गर्नु त बुढा?
यी तिम्रो छोरी त वार्तामा गएकी रहेछ, सरकार र जेनजी बीच वार्ता हुन लागेको छ। ल हेर त,
खोइ त बुढा, हाम्रो छोरी कसरी बसेछ टेबलमा हेरौँ।
बस्छ तिम्रो छोरी टेबलमा। टेबलमा त बाठा टाटा मात्र बस्ने हो, तिम्रो छोरी त कता कुना छे हेर न।
अनि बस्नु नपाउने भए किन गएकी त?
बाहिर बसेर कुन बेला आउँछन् वार्ता टोली भनेर हल्ला खल्ला गरेर बसेकी होली। हात भाँच्ने बेला पो अगाडि बढ्दै गई त। वार्तामा तेरो छोरीलाई अगाडि कसले लान्छ?
त्यस्तो भित्र बस्न नपाउने भए, टेबलमा बस्न नपाउने भए किन गएकी होला? मोबाइलमा आइहाल्थ्यो नि। बेला आओस् न मात्र मैले जानेछ।
तिमीले जानेको भने घर धन्दा गर्न मात्रै हो। जाऊ, खाजा खाने बेला भयो, खाजा बनाऊ।
हस् हस्, म त जान्छु।
ल ल ल बुढा, यो एकचोटि मिलाउनुहोस् न, ल एकचोटि मिलाउनु त ल राम्रोसँग। कुकुरले सबै यो सबै मिलाइदिनु त, म त्यहाँ ल्याइदिन्छु। ल यो मिलाउनुहोस् ल, मिलाउनु ल, छिटो छिटो गर्नुहोस् ल। ल अब जाउँ, बारी आउनु लाग्यो होला, छिटो खाना पकाउनु लाग्यो, आउनु ढिलो हुन्छ क्या। भयो अब त्यो भोलि झिकौँ, भयो भयो भयो, त्यो भोलि भोलि झिकौँ, अबेला भइसक्यो। ल आउनु छिटो, खाना पकाउनु, बारी आउनु लागिसक्यो, छिटो आउनु, जाउँ, यता आउनुहोस् न। ल म त गएँ है त,
आमा, अहिलेसम्म खाना बनाउनु भएको छैन?
बनाउँदैछ नि।
मेरो मात्रै चारवटा हात छ र बनाउँदैछु।
मेरो मात्र 8वटा हात छ र कसले भनेछ र?
बनाउनै छ नि, एकछिन पाकिहाल्छ नि, सकिहाल्छ नि, मैले पनि सकाउनु थालेको छु नि।
खाना पाक्यो भनेर पो सोधे त, यसो बाहिर केही नखाइकन आएको। बाबु खोइ त?
ल तिमीले लिएर आउँछौ भनेर हामी चुप लाएर बसिरहेँ।
पछि
कि घर बसेको मान्छे दुईजना नारेर बसे बाबु लिएर आउनु पर्दैन? त्यहाँ भेट्ने छुटिसक्यो होला, भयो म आफै जान्छु।
बारी त्यो नाति एकचोटि लिएर आऊ भनेको मान्नु भएन, बाली रिसाएर गयो होइन।
शनि उसले लिएर आउँथ्यो।
घरमा बस्नु छ, एउटा बच्चा पनि ल्याउनु छैन।